वर्षको जन्मदिन मनाउने कीर्तिमान दाइलाई शुभकामना छ मेरो। मादलुलाई त नि यहाँहरू सम्पूर्णलाई भेट गरौँला भनी यहाँको सिमी भूमि देव देवता सोल्टीहरू सबैजनालाई दर्शन गरे हजुर।
ए होला र यसो माझला दर्शन गरे हजुर। जन्मदिलाई त सुन माया जन्म दिवसले गर्दा बलकाशीलाई भेटियो। ए होला र यसो माझला बलकाशीलाई भेटियो। लय शङ्ख ध्वनि आजको दिनमा कस्तो संजोग पर्नु गएछ कुनी। तरकारीलाई दियो पोखराको रोदी घरमा बालकाशीको कार्यक्रममा गाई गीत गाउने धेरै थोक थियो। भनिदिन्छु यति आजको यसै जन्मदिवसमा बालकाशी नानीलाई भेटी। मादालुलाई तानो पोखराको रोदी घरमा गीत गाउने भानु मेटी। ए होला र यसो माझला मेटी।
पारी गाउँको लोलो सम्झीमा हजुर वारी टोलाउने।
ए होला र यसो माझला।
ऐना तिलाई थाहा छ आज सुन्दर बजारमा झिल्के झिल्के गोलो भेट भाछ। ऐना तिलाई तैन झ्याप्पै भेट्दाखेरि गोलो भनी बोलाउन नि भइन। ए भनिदिनुहोस् त देवकुमारी दिदी, यो झिल्केलाई के भनेर बोलाउने?
मादलुलाई तानो सुना बालाकाशी नेपालैमा भानो डफु बज्यो।
नौलो नौलो सोल्टी भेट्यो भने के साइनो लागौँ भने भन्नु झालाई हुन्छ। तरकारीलाई टायो सोमानाको कुरा नै भन्नु भयो। लाई शङ्ख धुने बाकासीलाई मैले साह्रै मन पर्यो, तर उसले मलाई मन पर्यो कि परेन के भन्नु र कुन। माछाको भुरा नानी सानो पाको कुरा हजुरआगो महाराज।
खासमा भन्ने हो भने क्या, मैले लमजुङे भाका, उहाँहरू यता गोर्खाली गोर्खाली भाका गाउनु भएको छ नि त, अनि नगाम भनेको फेरि मन पर्यो भन्नुहुन्छ। हजुर, कहाँ हुन्छ? म त ससुरा भन्ने हो। त उहाँ त खासमा भन्ने हो भने चाहिँ उहाँहरू एकदमै ठाडो भाकामा पोख्त हुनुहुन्छ। मैले ठाडो भाका गाएको यहाँलाई अलि धेरै मन परेको छैन क्या है। म बरु नाच्छु, देवकुमारी दिदीसँग जोडी पनि मिल्ने। अनि चिज हजुर होइन, दाइलाई मैले कता जानुभयो? दाइ त सुन्नै भएको छैन, यहीँ हुनुहुन्न। ल दिदी गाउनुहोस् त मेरो गीत। फेरि यो चिज र सुप्रिया बहिनी मोल्चोको नि एउटा गीत छ क्या, दोहोरी गीत। अनि हामी पोखरा पनि जानुपर्ने छ 7 बजे। ओछे म ड्राइभर फक्ने पेटे दरी लैसिदिए। खरको पनि हैन टिमको पनि हैन, हेर्छु म त ढुङ्गाले छाकोला छाकोला। बादलुलाई घेरो यसो हेर्दाखेरि कपाल पनि सेतै फुलेछ कि दिदी। यहाँ त्यो कोठीमा आएको दारी पनि फुलेछ। उहाँलाई के मन पर्या होला मेरो। हेर्ने गर्छु ठिटो हेर्दिन म त घर बारे भएकोला बारे भएको।
मादलुलाई ताना बालकासी जेसुकै भाना म मान्दै मान्दै। ए होला र यसो माया गर्बुनालाई केसो क्यालाई भन्छौ बालकासी नानी केसो।
माया जालले बेरा कपाल र लुगालाई नहेर यो मनलाई हेर। मादालुलाई ताना बालकासी अरू जेसुकै भन म मान्दै मान्दैन। ए होला र यसो माया जाला,
बादल बस्ने आकाश, चरी बस्ने रुखमा, माछी बस्ने लेवैमा, बस्ने लेवैमा।
ए होला र यसो माया जाला,
बगी जाने खोला मलाई त मन पराउँछु भन्दै नजिक नजिक आउँछ, कपालै फुलेको बुढोहरू कसो गर्ने होला।
ठिटाहरू कहाँ गयो बालकासीको लागि भन्नु पर्दैन क्या हो?
बगी जाने खोला कता गयो होला, सुन्दर बजारको ठिटोहरू आउन मेरो छेउमा, मेरो छेउमा।
ए होला र यसो माया जाला। मादालुलाई तानु सुन न सुन बालकासीलाई भानु अझै हो देखे। यसो माया जाला। गर्भुनालाई भन्छ बालकासी नानी किन त्यसो भनिरहनुहुन्छ। हुँदैन खोला बैरी मुखले जे भने पनि मनले त यतिको ठिकै छ भनी भनिरहेको होला। संसारीलाई तागी तिम्रो मेरो जोनामा गरिदिनको लागि भावी मैले लेखेको। ए होला र यसो माया जाला,
लेकैमा नाच्यो डाफेमा चरी, बेसी नाच्यो हजुरा, नाच्यो हजुरा।
ए होला र यसो माया।
पिँडालुलाई त यो जुनीमा मेरो हुनलाई ढिलो जन्मनु भयो। बगी जाने खोला अर्को जुनीमा अलि पछाडि जन्मेर आउनु होला। दसैँ औला जोडी दुई हातै जोडी बिन्ती गर्छु हजुर।
ढाली छाया बालकासी नानीसँग लागो माया, म छोड्दै छोड्दै। ए होला यसो
गाडी
दियो बालकासी नानीलाई कुन दिनमा भेटौँला र यस्तै प्रस्ताव राखौँला भनी सोचिरहेको थियो। मादलुमै ताना बालकासी नानी जेसुकै भन, म छोड्दै छोड्दै।
धेरै धेरै धन्यवाद छ। म त सिक्ने क्रममा छु। ngachale कोही ठाडो भाका प्रिय खाबा आतस्यो अर्को साल तारे वर्ष निधि पिन्सी वर्ष निधि गाएको घटटै के नि खाऊ। अहिले त बिचरा सिक्ने क्रममै छु, त्यो ठेकोहरू पनि जानेको पनि छैन वा। तर पुदुरा दाइ र हो मन्जु बिकामै सावित्री साईहरू, यही हाम्रो देवकुमारी दिदीहरू, कानमाया दिदीहरूसँग यसो सिक्दैछु, मिना दिदी, सीता दिदी। त्यही भएर आजलाई यति गाउँछु। आमै ताता ताता बरु ल भन्दै अब चाहिँ हामी चिजको र हाम्रो सुप्रिया सोल्टिनीको दोहोरी सुन्नेछौँ। आदरणीय दाईलाई, धनबहादुर दाईलाई एकदमै धेरै धन्यवाद छ। यो समाजको एकदमै उत्तरोत्तर प्रगतिको कामना। यो स्टेजमा रोदीको टिम लिएर आएर ठाडो भाका गाउने हो, दोहोरी गाउने हो, सुन्ने हो। त्यति बेला बस्नु न, तपाईँलाई उचाल्ने र पछार्ने म गर्छु। यसरी जुरुक्क उचाल्दै उचाल्दै ल भन्दै दाइलाई एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। दाइ सिक्दैछु, कस्तो भयो थाहा छैन। त्यो छेउ त टुप्पो ख्रिल पर्दै यो तर त्यो भ्याइ सोङले आउँदा हो वा। यो ठाडो भाका गाउनलाई सजिलो छैन र पनि प्रयास गर्ने हो, सिक्दैछु। अर्कोचोटि आउँदा वर्ष घिदी ल्याएँ के ङाला बाटो टाइबिनी खस्यौँ भन्दै यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद। गए ठाडो कोही छ्याले आछ्याले गिबी वा ल छ्याइमा आ ल यो राबिसी बित्तिकै धन्यवाद।
ल धेरै पनि धन्यवाद। यो पहिल्यै कीर्तिमान मामाज्यूले चाहिँ उहाँको यो कार्यक्रम हुनुभन्दा पहिल्यै बालकाशीसँग दुई शब्द भन्दा नि चाहिँ दुई टुक्का भनेर गाइदिनु भनेर उहाँको अनुरोधमा गाएको मात्रै हो। बालकाशी नानीलाई भेट्नुहुन्छ, मैले कई बार भेटेको थिएँ र यस्तो प्रकारले बोलेको आजै हो। मैले यो गीत मार्फत चाहिँ बालकाशी नानीलाई हुने नहुने भन्यो होला, यसमा चाहिँ हृदयदेखि नै क्षमा माग्दै यहाँहरूसँग एकदम धैर्य गरी यो लामो लगाउँदै सुनिदिनु भयो, यसमा धन्यवाद भन्दै बिदा हुन्छु। सबैलाई नमस्कार।
हाम्रो आदरणीय दाई रामबहादुर गुरुङ दाई, यहाँलाई एकदमै धेरै धन्यवाद। अनि उहाँहरूको लागि ताली बजाइदिनु न, मादल बिना दोहोरी हुँदैन है। र सम्पूर्ण यो समाजको अध्यक्षज्यू लगायत कार्य समितिको पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण इष्टमित्रहरू अनि हाम्रो आदरणीय दाई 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 भाउजू यहाँ बिचमा आउनुहोस् त ल। दाई कीर्तिमान दाई जो माजर खोदिनु ल। ल अब भने हामी दोहोरी सुन्नेछौँ। हाम्रो आदरणीय दाई आजकै दिनबाट उहाँ 70 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। कीर्तिमान दाईको जन्मदिनको फेरि पनि शुभकामना। एकचोटि यो अन्तिम ताली बजाइदिनुहोस् न त दाईलाई धेरै धेरै शुभकामना छ फेरि पनि भन्दै अब भने हामी दोहोरी सुन्नेछौँ।
सित पर्याप्त वाद्यवादन छैन, दुईटा मादल त छ। अब झ्याउरे गाउँमा चाहिँ झ्याउरे लाएको जसरी चाहिँ हामी दोहोरी गाउनेछौँ। मसित को गाउने छ होला?
आर्गालीको दोहोरी हो कि यो बाबु?
ओके, ल ल हस्।
आर्गाली दोहोरी।
हे दर्शन गरे दोहोरी गाउनेलाई टाउकामा फुल सिउरेर आउनेलाई हावा सरर, दोहोरी गाउनेलाई टाउकामा फुल सिउरेर आउनेलाई हावा सरर, लमजुङको डाँडैमा हावा सरर, जलता छ आउनुभयो हावा सरर, अनि थाहा पाउनुभयो स्वस्ति खेप्दै कहाँबाट आउनुभयो हावा सरर। लमजुङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। हे तिमी किन मै दुःख पाउँथे नि भन्या भए, मै त्यतै आउँथे नि हावा सरर। मै दुःख पाउँथे नि भन्या भए, मै त्यतै आउँथे नि हावा सरर। लमजुङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
तिमीलाई भेट्न अति मन पर्ने यस्तो मौका मिलेन के गर्ने हावा सरर।
ए गोरी गामला खेलामला मोडाला आज भेट भो, फोन नम्बर छोडाला हावा सरर। खेलामला मोडाला आज भेट भो, फोन नम्बर छोडाला हावा सरर। लमजुङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
भेट्नु पर्छ फेरि ढुका मेसेन्जरमा पठाउँछु सुटुका।
ल त्यही होला। ए बसम्बरो पिराती बुनी भेट भए जस्तो, बोलेर नहुने हावा सरर। पिराती बुनी भेट भए जस्तो, बोलेर नहुने हावा सरर। लमजुङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
सोच्दै सोच्दै मायामा फेरि यस्तै भेट गराउने फेरि नि हावा सरर।
कता गयो? कता?
फेरि यस्तै भेट गराउने फेरि नि हावा सरर।
हे बरु मलाई जो बनाइदे राम्रो भेट्दै छुट्दै, गरेको के राम्रो हावा सरर। जो बनाइदे राम्रो भेट्दै छुट्दै, गरेको के रुने र हाँस्ने कोही हावा सरर, पिरती गाँस्ने कोही छैन मेरो, रुने र हाँस्ने कोही हावा सरर, लमजुङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, लमजुङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
ल रुने नि छैन रे, कराउने नि छैन रे, एकजना लमजुङेले खोजिदिनुहोस् है भन्दै धेरै धेरै धन्यवाद छ। सुप्रिया सोल्टिनीको लागि एकचोटि जोरदार ताली। नर्मली गोर्खाबाट आउनुहुने सोल्टिनी पो हुनुहुँदो रहेछ, म त यतै लमजुङे होला भनेको त गोर्खालीले नभेटेको सोल्टिनी पो हुनुहुँदो रहेछ। ल चिज गुरुङको लागि एकचोटि जोरदार ताली, सङ्गत गुरुङको लागि एकचोटि जोरदार ताली, पारकासीको लागि पनि ताली रे। होइन, मान्छे काली भए नि दिलवाली छु। चिज भाइ र मेरो चाहिँ अर्को ठाउँमा पनि भोलि कार्यक्रम छ, यहाँसँग रातभरि रमाइलो गर्ने धोको हुँदा हुँदै पनि हामी बस्न सकेनौँ, त्यसको लागि क्षमा चाहन्छौँ। आदरणीय दाई कीर्तिमान दाई अनि भाउजूलाई फेरि पनि हृदयदेखि नै हार्दिक आभार। यो पवित्र भूमिमा पाइला टेकेर यहाँहरूसँगै मनोरञ्जन गर्ने एउटा सुअवसर हामीलाई प्रदान गर्नुभयो। दाईलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य, दीर्घायु रहनु, अझै सामाजिक कार्यमा यसरी नै अग्रसर भइरहने जोस जाँगर पितृहरूले प्रदान गरोस् भन्ने कामनासहित अब हामी चिज भाइ र म चाहिँ जानुपर्छ। यहाँहरू सबैजनाको कल्याण होस्, पितृको आशीर्वाद सबैलाई लागोस् भन्दै जय लमजुङ, जय समुता समाज, जय कीर्तिमान दाई, जय बालकासी, जय रोपी। Thank you.
उहाँहरूले हाम्रो यस समाजमा पाइला टेक्नुभयो। यो समाज धेरै आभारी छौँ। उहाँले यहाँ हामीलाई आफ्नो समय दिएर जुन तरिकाले एउटा रमाइलो दिनुभयो, फेरि पनि म सबैलाई उहाँहरूको सम्मानको लागि जोरदार ताली स्वागत गर्न म हार्दिक चाहन्छु।